नमस्कार, म किरण दुवाल। आज म नीलबाराही मन्दिर क्षेत्रमा छु, जहाँ विशेष गरी श्रम अभियान चलिरहेको ठाउँ, जुन ठाउँ करिब 50,000 श्रमदाताहरूले श्रम गरिसकेको ठाउँलाई विभिन्न बहाना, विभिन्न कारण देखाई श्रमलाई रोक्ने र आफ्नो ठेका प्रणालीबाट काम गर्ने जुन किसिमको क्रियाकलापहरू भइरहेको छ, ती क्रियाकलापहरूप्रति मेरो घोर आपत्ति रहेको र सम्पूर्ण श्रमदाताहरूको आपत्ति रहेको हजुरहरूको माझ यो जानकारी गराएँ। र साथसाथै विगत 6-7 वर्षदेखि यस नीलबाराही क्षेत्रका स्थानीय सरकार, मदिनपाका स्थानीय सरकार, यस 9 नम्बर वडाका वडा अध्यक्षज्यू लगायत जो जुन तहमा हुनुहुन्छ, जुन तब्कामा हुनुहुन्छ, उहाँहरूले गरेको कामहरूको थोरै विश्लेषण म हजुरहरूलाई देखाउन चाहन्छु। 6-7 वर्षदेखि गइरहेको पहिरोलाई यसरी प्लास्टिकको आँटमा छोपेर जुन किसिमले अहिले भइरहेको श्रम अभियानलाई बिथोल्ने कोसिस गरिरहेको छ, यो हजुरहरूको सामु ज्वलन्त उदाहरण रहेको छ, हेर्न सक्नुहुन्छ। करिब 6-7 वर्षदेखि यही प्लास्टिकको आँटमा यहाँका स्थानीय सरकारले हाम्रो यो नीलबाराही क्षेत्रमा पहिरो बचाउनको निमित्त राखिएको प्लास्टिक हो। र त्यसै अन्तर्गत हिजो अस्ति साउन 2 गते हाम्रा अभियन्ता साथीहरूले जुन नीलबाराही संरक्षणको लागि आफ्नो सर्वस्व लुटाएर हिँडिरहेका साथीहरूले जुन माटो ल्याउने क्रममा गैर चोरी डकैत गरेर जसरी ल्यायो भन्ने हिसाबले उहाँहरूको डोजर नियन्त्रणमा लिनुभएको छ, त्यसमा पनि मेरो घोर आपत्ति रहेको छ। नगरपालिकाको ऐन अनुसार यदि हो उहाँहरूको नियम विपरीत माटो ओसारिएकै हो, माटो निकालिएकै हो भने पनि उक्त स्थानमा नगर प्रहरीहरूले हस्तक्षेप गर्नुपर्ने थियो। तर त्यो खालको कुनै क्रियाकलाप नगरिकन डाइरेक्टली तपाईँको नेपाल प्रहरीलाई नै एक्टिभेट गरेको र के का आधारमा एक्टिभेट गरिएको भन्ने कुरालाई जवाफ मागिरहने क्रममा हाम्रा यसै श्रम अभियानका अभियन्ता अनिस वैद्य आज 3 दिन भयो चाउना नगरपालिका वडा नम्बर 2 स्थित 2मा रहेको प्रहरी विभाग दुवाकोटमा 3 दिनदेखि अनसनमा हुनुहुन्छ, धरनामा हुनुहुन्छ। यसै अन्तर्गत आज हामीले छुट्टै एउटा निर्णय गरेका छौँ। भ्याउनुहुने साथीहरू जो जो भ्याउनुहुन्छ उक्त स्थानमा गएर जानकारी पनि लिन सक्नुहुन्छ र भोलिबाट अर्थात् आजैबाट हामीले श्रम अभियान चलाउने एउटा निर्णय गरेका छौँ। त्यो श्रम अभियानलाई परिपूर्णता पुनः अगाडि बढाउनु हुन हजुरहरूले हिजो गरेको मेहनतको फल निकाल्नको लागि हिजो आउनुभएका सम्पूर्ण श्रमदाता, भक्तजन, श्रम गर्नुहुने सम्पूर्ण साथीहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई भोलिबाट पुनः हामीले हाम्रो कार्यलाई अगाडि बढाउने भएको हुनाले सबै साथीहरूलाई आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नीलबाराही माताले सबैको रक्षा गरून्। जय नीलबाराही माता।